Hello everyone, welcome back to my channel again. म चाहिँ रेशमा शङ्कर फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चो छुइनँ, किनभने नि मलाई चाहिँ रुगा लागेको लागेकै गर्छ, जहिले पनि रुगा लागेको लागेकै गर्छ है। नाक थुनेर यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। अनि कि पिनास भएको हो त, म धेरै ठाउँ हस्पिटल पनि गइसकेँ कि औषधिहरूले पनि एक दुई दिन सन्चो भएको जस्तो हुन्छ, अनि फेरि भइहाल्छ। अनि कि पिनास भएको हो त भनेर त्यहाँ पर एउटा दिदी हुनुहुन्छ, भट्टराई दिदी, गोबा हो नाम चाहिँ। अनि गोबा दिदी हुनुहुन्छ, अनि उहाँले चाहिँ फुक्नुहुन्छ अरे क्या पिनास, अनि फुकेर पनि सन्चो हुन्छ अरे क्या साथीहरू यो पिनास चाहिँ। त्यही भएर म चाहिँ जाँदैछु त्यहाँनिर दिदीहरूकोमा। अनि मम्मीहरूले भन्नुभयो फुक्नुपर्छ, फुकेर पनि सन्चो हुन्छ पिनास त भन्ने कुरा गर्नुभयो। अनि हिजो बेलुका पनि म गएको थिएँ फुक्न बेलुका। अनि तिनचोटि फुक्नुपर्छ अरे क्या, अनि तिनचोटि फुक्नुपर्छ अरे। त्यही भएर म चाहिँ अहिले जाँदैछु दिदीहरूकोमा। अनि हिजो बेलुका गएको थिएँ, हिजो बेलुका फुकेँ अनि आएँ। अनि अब अहिले बिहान, अनि फेरि बेलुका पनि जानुपर्छ म। अनि त्यही भएर जाँदैछु साथीहरू। आजको मौसम चाहिँ यस्तो छ, आजको मौसम चाहिँ यस्तो छ साथीहरू। ए अँध्यारो अँध्यारो, खासै घाम यता बाँसले छेकेर होला छ, यता त घाम हल्का। अनि म चाहिँ जाँदैछु साथीहरू। यहाँ रोडै रोड छ, दिदीहरूको घर पुगिन्जेलसम्म रोडै रोड जानुपर्छ। अनि यस्तो गाह्रो भएको छ साथीहरू, राति सुत्न पनि सकिँदैन है। अनि यहाँ अम्बकको बोट सुकेर यस्तो भएछ। उ त्यो पत्ताहरू देख्नुभयो साथीहरू, त्यो चाहिँ बिक्री हुन्छ क्या। सालको पत्ता पुरै उ गरेर सुकाएर बेच्नुहुन्छ, बिक्री हुन्छ नि त। अनि यहाँ सुपारी झारी बिरुवा कति मजाले हुर्किँदैछ है। अनि त्यहाँ कत्रो रुख हौ। आमामा। त्यही हो दिदीको घर चाहिँ। म चाहिँ जाँदैछु लखर लखर। यस्तो कति धेरै पोल्छ घाँटी पनि, अनि मलाई चाहिँ हाँच्यो आएको आएकै गर्छ, हाँच्यो आएको आएकै गर्छ है। यति धेरै पोल्छ नि घाँटी। अनि पुरै दिदीको घर चाहिँ त्यहीँ हो। दिदीको घर उतै हो। मान्छे जाँदैछ त्यहाँ कोला। ए, अघि मैले सालको पात भनेँ नि, सालको पात होइन होला, सक्खाको पात चाहिँ होला। त्यो पनि छ सक्खाको बुट्टा त्यत्रो। यहाँबाट छ दिदीहरूको घर जाने बाटो। अब यस्तो बाटो हिँडेर जानुपर्ने हुन्छ यहाँ चाहिँ। अलिक अप्ठ्यारो छ बाटो। दिदीहरूको घर। दिदी भित्र हुनुहुन्छ, सुन्नु हुँदैन। दिदी, आएँ त म। यता घाममै बस्छु ल। भान्सालाई पठाउनु न यहाँ। दिदीको दाउरा राख्ने ठाउँ कति राम्रो यो। भान्सा, गुड मर्निङ। यता आउनु न। यहाँ आउनु।
के नाम?
विपुल खत्री।
हजुर दिदी, हल्का चाहिँ भए जस्तो भयो, घाँटीहरू पोलिरहेछ हौ पुरै मेरो त। हुन्छ होला हौ दिदी, पुग्यो। त्यही त, त्यही त, अब फुकेर पनि यसो मनको सन्तोक त हुन्छ होइन, भए पनि नभए पनि। अनि त्यही भएर नि त घटे त हुने नि दिदी। आम्मामा, मैले कति पीडा खपिसकेँ क्या, नानी पेटमा हुँदादेखिको भएको कि दिदी होला हौ। अनि नानी पेटमा हुँदादेखि भएको, अनि 10-12 दिन सन्चो भएको जस्तो हुने, त्यहाँबाट फेरि बल्झिहाल्ने, अनि त्यस्तो हुँदै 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 यो खोइ के भइसक्यो हौ। ए सब्जी बनाउँदै हुनुहुन्छ? त्यही त नि। अँ। अँ। सखाको रुख हो नि दिदी यो, ठुलो कि सखा नि? त्यही त, अलिक डरमर्दो छ।
के छ?
पाइयो रे।
यो पनि लिप्न पाएको छैन।
त्यही त। अब सब्जी उ भाइ बोलाउनु।
ओ खुच्चे, तरकारी हेरे डर छ। साठी मुरे जान सक्छस्? अँ खुच्चे, साठी मुरे जान सक्छस्? साठी मुरे। हँ? कार ल्याइदियो अरे हौ आन्टीलाई। सुरेशको बाइक छ, हल्ला पठाउनु। तर कति थोक पनि ल्याइदिएछ। सबै थोक गरिदिने हो छैन। छोरा मान्छे अहिले फर्किने थियो। कपालमा नाकबाट निस्किदेखि एकछिन पहलमा के आऊ के भनेको कपाल शिवले वृत्तान्त सब कहिदिन्। शिवकी प्रियाले खुसी भई भने शिवले बिहा भयो किन कहिले कनको विनाश छिटा पियारी लीला अनिरुद्धको देशमा कहिले बिहा नगरी बसी कसै वरदान पाइ आयो किराँत अनिरुद्धको देश आइ नगर बनाई बसी शङ्ख पुत्र भयाकी शङ्ख अनिरुद्धकी पियारी
खाली खाली भइरहेको।
भइकन नपल्लो भइसके र सोचे पल्लो भएर 16 सुनि सुनि सब प्रश्न हुँदा भया कोही आमा बाउ भन्दै गर्ने गर्छन्, कोही म जान्छ जाति, कोही सोच्छन् प्रार्थना गरी घरिघरि बलले मर्छन्, कोही आफै हाँस्ने हाँस्ने ख्याँ गरिकन रहँदा कोही ठुलो खाता लगाई ख्याँ आँखा बन्द हुँदा अति सूचित भयो। दुध दही चिनी खाई पालेर एकातिर डराई आर्या जलकेरा पिउँदी परदेश लाग्या भाडा नदीतिर पुगी देखी गन्धर्व यमुनाका वृक्षमाथि एकादेखि लोकप्रिय गरायो मन चञ्चल जतिले मर्की बलिहार दही चुहाउन। खेती कुटारी गिरीको जग हाले ठुलो लक्ष्मणले सब सुनि पिनास 20 लाख गरिकन जाने पापी आए। बच्चा बच्चाका मताबाट निस्क भए फर्की गई समाचार भने पारेलाई। मलाई यहाँ।
के घर बनाएको भान्साले? के हो, एक्लै पनि खेलिराख्नुहुन्छ नि?
एक्लै अस्ति फेरि उत्ति नै भएछ।
अब झन् चैत वैशाखमा हावा हुन्डरी आउँछ, त्यतिखेर झन् सबै झर्छ।
त्यतिखेर सबै झर्छ। अनि यो के अरे आगो जोगाउनु पर्छ क्या। यो माथि पहाडमा सोर्छन् अरे नि पत्थर, तर मैले त
सोर्छन् नि त। कति धेरै।
देखेको पनि छैन।
बाई ल म।
ल ल बहिनी।
भरे बेलुका आउँछु, घरमै त भेट्छु होला नि, होइन? यो चाहिँ के हो दिदी?
तुलसा।
तुलसा। बाई भान्जा।
घर बनाएको।
साथीहरू, म चाहिँ फर्केँ। दिदीले फुकिदिनु पनि भयो, अनि फर्किँदैछु। फेरि बेलुका आउनुपर्ने अरे। अनि तिनचोटि हुन्छ। अनि चाहिँ कस्तो हुन्छ अब हेरौँ। कहिले सन्चो आँटेन भन्दै साथीहरू, अब आजको भिडियो चाहिँ म यहीँ गर्छु, किनभने भिडियो गर्न नि सक्दिनँ दिउँसो त, साह्रै गाह्रो भइरहेको छ। Bye bye.